हट्टा बाहिर भन्ने एउटा नियम छ। टिभीको सिग्नल हराउँदा कस्तो हुन्छ, झिरिझिरी हुन्छ नि, त्यस्तै छ आज पहाडको राजनीति। र राजनीति आज बिग्रेको छ र यो राजनीति सुधार्नुको निम्ति इन्डियन गोर्खा जनशक्ति फ्रन्टको जन्म भएको हो। पहाडको राजनीति सुधार्नुपर्छ। अब हामी लथालिङ्ग भयौँ, लथालिङ्ग भयौँ हामी सबैले हेप्नु सजिलो भयो। आज हामी त्यो भलिबलमा स्म्याच हिर्काउँछ नि, गाखी भन्छ नि, त्यस्तो भइरहेको छ आज हामी। यसले गर्दा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट एउटा समयले जन्माएको, परिस्थितिले जन्माएको यो पार्टी हो, जसको नेतृत्व छ अजय एडवर्डज्यूको हातमा। त अजय एडवर्ड नेतृत्व दुई खालको हुन्छ। एउटा नेतृत्व सरकारले जन्माउँछ, सरकारले जन्माएको नेतृत्व हुन्छ, उनलाई गएर जबरजस्ती हामी पुज्नुपर्छ, जबरजस्ती मनमा मन नपरी नपरी पनि खदा लगाइदिनुपर्छ। तर अर्को नेतृत्व हुन्छ परिस्थितिले जन्माएको, जनताले रुचाएको, र अजय एडवर्डज्यू चाहिँ परिस्थितिले निखोरिएर जन्माएको नेतृत्व हो अजय एडवर्डज्यू। आज सत्तामा छैन अजय एडवर्ड, तर पनि अजय एडवर्डको कार्य हेऱ्यो भने कुनै एउटा स्थानीय निकाय भन्दा कम्ती छैन, स्थानीय निकाय भन्दा उसको काम कम्ती छैन। यहाँ ब्रिज देख्नु हुँदैछ, कसले बनाएको नभनौँ, त्यस्तै ब्रिज त उहाँले कतिवटा बनाउँदैछ बनाउँदैछ अहिले। र दार्जिलिङको परिस्थिति चाहिँ अब बिग्रेको छ, समयले अजय एडवर्डलाई जन्माएको छ। तपाईँ र मेरो कर्तव्य हुन्छ अजय एडवर्डलाई सघाउनुपर्छ। दार्जिलिङ पहाडलाई, गोर्खा जातिलाई, तराई डुवर्सलाई हामीले एउटा राजनीतिक निकास दिनु छ। जबसम्म हाम्रो राजनीतिक निकास हुँदैन, राजनीतिक निदान हुँदैन, तपाईँ र मेरो फटफटाई यत्तिकै भइबस्छ, फटफटाई हाम्रो यत्तिकै भइबस्छ। यसैले गर्दा आज झन् दार्जिलिङको अवस्था कस्तो छ, यता हेऱ्यौ रम्बुक सिडर चियाबारी बन्द छ, यता हेऱ्यौ धोत्रे कलेज भ्याली बन्द छ, तीमाथि मिलिङ बन्द हो कि खुल्ला हो कसलाई पनि थाहा छैन। कस्तो परिस्थिति हाम्रो। जुन यी चिया पहाडको एउटा मेरुदण्ड हो चिया उद्योग, आज मेरुदण्डकै यस्तो अवस्था छ भने दार्जिलिङको अवस्था कस्तो छ होला, तपाईँ विचार गर्नुहोस् त, विचार गर्नुहोस्। यस्तो अवस्थामा आज हामी पुगेको छौँ। त्यही माथि अवस्था कस्तो भयो, 5 डेसिमल र 30% को। 5 डेसिमल कस्तो चिज हो हेर्नुहोस्। माटो जहाँ पनि विश्वमा युद्ध हुन्छ, सानो माटोको लागि युद्ध हुन्छ, माटोको लागि युद्ध हुन्छ। माटोको परिभाषा ठुलो छ। आज नेपालको सत्ता, म ठुलै कुरा गरिहालेँ, एकछिन माफ गर्नुहोस्, तर पनि भनौँ, नेपालको सत्ता तल र माथि केले गर्छ, सानो एउटा लिपु लेखले गराउँछ। इन्डियाले दखल गरिदिन्छ, नेपालले यो हाम्रो हो भन्छ, त्यतिमै नेपालको सत्ता पनि परिवर्तन हुन्छ। र माटो यस्तो ठुलो चिज हो, तर आज हाम्रो माटो कस्तो अवस्थामा छ, हल्लिँदैछ। माटोको परिभाषा के हो भने माटो बाँच्यो भने जाति बाँच्छ, जाति बाँच्यो भने हाम्रो इतिहास बाँच्छ। माटो नै छैन, न जाति छ न इतिहास छ। त आज हाम्रो माटो हल्लिएको अवस्थामा छ। 5 डेसिमल जमिन, चियाको बोट रोपेकोदेखि हाम्रो पुर्खाहरूले सिँचेको भूभाग आज हाम्रो हातदेखि खोसेर जाँदैछ। 5 डेसिमल जमिन, 5 डेसिमल जमिन भनेको कस्तो, यहाँ घर देख्नु हुँदैछ नि। आज त म कमान्नै उभिएर बोल्नु पाएँ, खुसी पनि लागेको छ। म स्वयं चियाबारीको हो, उत्तर दिनु मजा आउँछ नि। बजारबाट 5 डेसिमल भन्दा के त के हो के हो के पनि बुझ्दैन। 5 डेसिमल भनेको यो घर हेर्नुहोस्, यो घर 2100 स्क्वायर फिट छ कि त, त्यति मात्रै पाउँछ जमिन। त्यहाँदेखि त्यो बाहिर फुलबारी पनि पाउँदैन, त्यो ब्यागको टोइलेटहरू पनि पाउँदैन। त्यही 5 डेसिमल पनि कस्तो छ भन्दाखेरि शर्त राखेर छ। दुईटा शर्त छ। एउटा शर्त के हो, त्यो भूमिहीनलाई दिने, ल्यान्डलेसलाई दिने, जो छन् अन्य देशबाट रिफ्युजी भएर आउँछ उसलाई दिने पट्टा छ। अनि अर्को छ त्यो शर्तसँग छ। शर्त कस्तो छ? यी धोत्रे चियाबारीमा सबैको हात हातमा छ होला, धोत्रे चियाबारीमा खतियान छ। मेरो फोनमा पनि यिनै छ, अहिले खतियान बाँडेको छ। त्यो खतियान बाँड्दाखेरि, त्यो पट्टा बाँड्दाखेरि यहीँ दुईजना नेतृत्वहरू आएर अब घरको कसै मर्दाखेरि जमिन किन्नु पर्दैन है कम्पनीको भनेका थिए। त्यो शर्त कस्तो छ भने यो शर्त नमानेको खण्डमा राज्यले अथवा राज्यपालले वर्तमान कानुन बमोजिम उसलाई त्यो जमिनबाट निकाला गरिनेछ। अब यो घर बनाएको छ, 5 डेसिमलमा यो दिएको छ भने कतिवटा शर्त नमानेको खण्डमा उसलाई जमिनबाट निकाला गरिने भन्ने खतियान शर्तसँग त्यो खतियान दिएको छ। अनि धोत्रे चियाबारीको, बालासन चियाबारीकोले जसले थापेको छ त्यो खतियान, त्यो पर्जापट्टा थापेको छ, राम्ररी हेर्नुहोस् शर्त, राम्ररी हेर्नुहोस् शर्त, तपाईँ आफूलाई निकालिदिने खालको शर्त तिमीलाई दिएको छ। कमान चियाबारीमा, म पनि चियाबारीको, हट्टा बाहिर भन्ने एउटा नियम छ। पुरानो पुरानो तपाईँहरूलाई थाहा होला, हट्टा बाहिर होइन नि दाजु, हट्टा बाहिर भन्ने नियम छ। लागू गर्नु सकेन, ब्रिटिश पालीमा लागू गर्यो, पछि लागू गर्नु सकेन। अब त्यो हट्टा बाहिर भन्ने झन् 5 डेसिमल दिएर गर्दैछ। 5 डेसिमलको खतिया तपाईँ कागज तपाईँलाई दिँदैछ, अनि त्यहाँ लेखिएको छ कुनै शर्त यदि नमानेको खण्डमा उसलाई जमिनबाट निकाला गरिनेछ। तपाईँले शर्त मान्नुभयो, जमिन त दियो 5 डेसिमल, तपाईँलाई निकाल्नुको लागि बहुत सुविधा बनाउँदैछ। अङ्ग्रेजीमा भने I'm fan of you भन्यो।
I'm your fan.
आज जहाँ जहाँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट जान्छ, भोलिदेखि क्याम्प लाउन थाल्छ। म एक प्रकार खुसी पनि लाग्छ। अस्ति हामी घुम्तीमा गएको थियौँ, 1 किलोमिटर बाटो अप्ठ्यारो रहेछ। अनि उहाँलाई एउटा अनुरोध गरेँ, अनि उहाँले ठिकै छ भोलिदेखि काम तिमीहरू सुरु गरेर मिलाऊ भन्यो। भोलिपल्टदेखि बिहानै खबर आयो मलाई, दाजु गुड न्युज छ अरे। के भन्यो, भोलिदेखि त सभासदले खन्डु थाल्यो अरे बाटो। त जहाँ जहाँ अझै एडवर्ड जान्छ या त विकास पो आउँदो रहेछ। आफूले नगरे पनि गर्नु परेन भने पनि अरूले पनि गरिदिन्छ, राम्रो कुरा हो। त आज कस्तो अवस्थामा छ सत्ता पक्षहरूको भने म भनिबस्छु, जहाँसुकै इन्डोर मिटिङतिर पनि भनिबस्छु, सल्लाह पनि गरिबस्छु। गन्जी भित्र लाउने गन्जी नि मक्कियो भने त नसिलाउनु है, झन फाट्छ। ए मेरो गन्जी मक्किएछ भनेर सिलायो भने झन फाट्छ। त्यस्तो अवस्थामा छ है। यता टाल्दाखेरि उता फाट्छ, उता टाल्दाखेरि यता फाट्छ। त्यस्तो अवस्थामा आज दार्जिलिङ पुगेको छ है। राम्ररी बुझ्नुहोस् है तपाईँहरूले। यसले गर्दाखेरि आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई मन पराउने धेरै छ, नानीहरू पनि छ। अघि म एउटा आउँदा आउँदा घटना भयो, म अझै एडवर्डज्यूकै गाडीमा थिएँ, पछिपट्टि थापाधुराबाट उकालो आउँदै थियो। दुईजना मसिनो मसिनो नानीहरूले मलाई देखेपछि अझै एडवर्ड अझै एडवर्ड भनेर करायो। अन्त उहाँले इन्टरेक्ट गर्यो उहाँसँग गर्दाखेरि आइएम, अङ्ग्रेजीमा भने I'm fan of you भन्यो,
I'm your fan.
Whose fan?
Ajay Albert.
You know my name?
Yes, sir.
म तपाईँको फ्यान हो भन्यो। त्यो नानीले, सानो नानीले अझै एडवर्ड त मैले सम्झेँ सेलिब्रेटी पनि त होइन हो र, इन्डियन आइडलमा भाग लिएको छ र उहाँले अहिले र फ्यान भएको त्यो पनि होइन। त नानीले पनि आज अजय एडवर्ड खोज्दैछ, नानीले पनि आज अजय एडवर्ड खोज्दैछ, नानीले पनि। हामीले कसको लागि काम गरेको? हाम्रो त जीवन गयो भन्नु न, हाम्रो त जीवन गइसक्यो, हाम्रो समय त गइसक्यो, हामीले अब लिनु केही पनि छैन, हामीले जातिलाई दिनु मात्रै छ, अब हामीले लिनु केही पनि छैन। हामीले खटेको कसको लागि, कसको लागि कराएको? त्यही त अघि नानी भने नि, नानीहरूले कराएको, नानीले पनि चिन्यो Ajay Edward is my future. नानीले पनि चाल पाएछ अब हाम्रो फ्युचरको लागि हो भने अजय एडवर्ड भनेर। अब नानी हामीले त भनेको होइन, बाटोमा संजोग वंश भेट भएको, संजोग वंश भेट भएको थियो, क्रिकेट हुँदै थियो अलिकति पर नानीहरू। अजय एडवर्ड कति पपुलर रहेछ, कसले आशा साँचेको रहेछ अजय एडवर्डप्रति। त्यो नानीहरूले पनि जो क्लास 7-8 पढ्दैछ त्यो नानीले पनि सम्झे आशा साँचेको रहेछ।
हाम्रो यदि फ्युचर बनाउँछ भने अजय एडवर्ड नै हो भनेर त्यो नानीले पनि आशा साँचेको छ। यस्तो परिस्थिति छ आज। यसले गर्दाखेरि आज जति पनि तपाईँहरू यहाँ अहिले एकजना डिसी भाइले मजाले दिनुभयो, मन पर्यो उहाँले, जुन ठाउँमा उहाँ बस्नुभयो त्यहाँ चियाबारीपट्टि प्रेम छैन। चियाबारी हाम्रो संस्कृति हो, चियाबारी हाम्रो जीवनशैली हो, चियाबारी हाम्रो चिनारी पनि हो। यो चियाबारी बाँच्यो भने गोर्खा बाँचेको हुन्छ, एउटा एस्पेक्टमा बाँचेको हुन्छ। तर उहाँले देख्यो जुन ठाउँमा उहाँ बसेको छ चियाबारीप्रति प्रेम छैन, चियाबारीप्रति प्रेम छैन भने चिया श्रमिकप्रति पनि उसको प्रेम छैन। 220 रुपियाँमा कसरी जीवन धान्दैछ त्योप्रति उसलाई वास्ता छैन र उहाँले सहनु सकेन र आज ठुलो छाती लिएर इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा उहाँ आउँदैछ। र जुन सत्ता पक्ष छ आज उनीहरूलाई माटोको माया छैन, चिनारीको माया छैन, चियाबारीको माया छैन, चिया श्रमिकको माया छैन। यसैले 5 डिसेम्बरमा पनि बोल्न चाहँदैन, 30%मा पनि बोल्न चाहँदैन। र आज जुन प्रकारले तपाईँहरूले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अनि यसको नेतृत्व अजय एडवर्डज्यूलाई रुचाएर उहाँको कहाँ आउनुभयो, आउने तपाईँहरू तय गर्नुभयो, यसको निम्ति तपाईँहरूलाई अहिले अगुवाई म तपाईँहरूलाई पार्टीमा आउनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यस्तो कार्यक्रम चारैतिर छ। एभ्री डे हामीले 2024को 22 डिसेम्बरमा खोलेको आज हामीले पार्टी, आज डेली हामीले समर्थनको लिस्ट बटुल्नु हो भने एभरेज 250देखि 300 जना डेली जोइन गर्दैछ। मिरिकमा पनि भइरहेको छ, आज यहाँ भइरहेको छ, सबै जग्गा हाम्रो कन्भेनर महोदय पुग्नु पाउँदैन, कालिम्पोङमा पनि भइरहेको छ, दार्जिलिङको विभिन्न ठाउँमा यसरी भइरहेको छ भने यो त देख्ने मात्र हो, देख्ने मात्र हो। अघिको भुराभुरीले भन्यो नि, भुराभुरी त कति छ अब उनीहरूलाई आस्था राख्नेहरू। अवश्य पनि त्यो नानीले त घरमा गएर पनि कुरा गर्छ, बाउलाई कुरा गर्यो, उसको आमालाई कुरा गर्छ उसले त। अहिलेको आमा बाउ नानीहरूको निर्देशमा हिँड्छ। नानीहरूले यो गर्नु भन्यो भने गर्छ, नगर्नु भन्यो भने गर्दैन। किनभने अहिलेको यो कम्प्युटर युगमा, अहिलेको झन् एआई को युगमा जति नानीहरू अघि बढेको छ, बाबुआमा पढेकै हो भने पनि अलिक पछाडिएकै छ, पढेकै हो भने पनि अलिकति पछाडिएकै छ। र एक शब्द कसलाई सोध्छ? नानीलाई नै सोध्छ। र नानीले भन्दैछ अजय एडवर्ड, क्लास 8 पढ्ने नानीले भन्दैछ अजय एडवर्ड भने सबैको पहाड तराई डुवर्सको मन दिल मन मनमा छाएको छ आज अजय एडवर्ड। अझ हामी यो पहाडको तीन थुम्कामा मात्रै सीमित छैनौँ। आज मधेस तराई डुवर्सको आदिवासीहरू गोर्खाहरू पनि उहाँ कहाँ भेटेर तपाईँ डुवर्समा पनि आइदिनुपर्छ, तराईमा पनि आइदिनुपर्छ भन्ने उहाँहरूले बिन्ती चढाउँदाखेरि आज हाम्रो ट्रेड युनियन हामीले तराई र डुवर्समा पनि स्थापना गरिसकेको छौँ, हामीले त्यहाँ विस्तार गरिसकेको छौँ। आदिवासीहरू पनि आज हामीसँग छ, त्यहाँको गोर्खाहरू पनि आज हामीसँग छ। किनभने पहाडको पनि चियाबारी, डुवर्समा 300 जस्तो चियाबारी छ, त्यहाँ पनि श्रमिक, यहाँ पनि श्रमिक, उनी आदिवासी पनि श्रमिक छ मेजोरिटी, गोर्खाहरू पनि मेजोरिटी श्रमिक छ। आज उहाँ र हाम्रो मुद्दा मिल्दैछ। उहाँ जुन प्रकारको शोषण छ यहाँ पनि त्यही शोषण छ, यहाँ जे शोषण छ उहाँ पनि त्यही शोषण छ। आज हामी सब एक भएको छौँ, गोर्खा आदिवासी एक भएको छ। एक भएर आज हामी लड्ने निर्णय लिएका छौँ कि यो शोषणबाट हामी मुक्त हुनुपर्छ, यो हेपाइबाट हामी मुक्त हुनुपर्छ, गोर्खा र आदिवासीले एउटा राजनीतिक निकास पाउनुपर्छ भनेर हामी अघि बढेका छौँ। आज नानीहरूले मात्रै होइन, तराई डुवर्सले पनि अजय एडवर्डलाई सठिक मान्दैछ। अजय एडवर्डले नै नेतृत्व दिन सक्छ, उसले नै एउटा निकास दिन सक्छ भन्ने एउटा भान तराई र डुवर्समा पनि परिसकेको छ।